सो हामी पढ्न गइरहेछौँ रिएक्टिभिटी अफ इलिमेन्ट्स है। रिएक्टिभिटी योभन्दा अगाडि भ्यालेन्सी र भ्यालेन्स इलेक्ट्रोन पढ्यो, त्यो अगाडिको पाठहरू हेरेर आउनु होला, so that it will be easy for understanding. Then after, so let's start the video. First of all बुझ्नु पर्यो ग्रुप र पिरियड्स भनेको के हो, हेरौँ है। सो ग्रुप चाहिँ जहिले पनि के हुन्छ त? भर्टिकल हुन्छ है। सो हेरौँ, मैले एउटा ग्रुप बनाएँ, हलिना के रब से फरियाद हो। So which group is this? यो तपाईँले सबैले थाहा होला यो कुन ग्रुप हो त, ग्रुप फर्स्ट ए। Then after अर्को बनाएँ कन्या है, यो कुन ग्रुप भयो त तपाईँको? ल भन्नुहोस् त, this is second group. Then after यो चाहिँ थर्ड ग्रुप है, यो सेकेन्ड ग्रुप भयो, यो चाहिँ थर्ड ग्रुप। ल त्यसपछि ग्रुपमा जहिले पनि हामीले यसो हेर्दाखेरि सिमिलर केमिकल प्रोपर्टिज हुन्छ, तर प्रोपर्टिजहरू सेपको उस्तै उस्तै हुँदैन है, बट not totally same. यिनीहरू के हुन्छ, मेटल छ भने केही न केही प्रोपर्टिजहरू सेम हुन्छ, तर हाइड्रोजन र लिथियममा धेरै फरक हुन्छ, सोडियममा धेरै फरक हुन्छ हो है। त्यसपछि यिनीहरूको रिएक्टिभिटी पनि डिफ्रेन्ट हुन्छ, हरेक केमिकल्स हरेक एलिमेन्ट्सहरूको रिएक्टिभिटी डिफ्रेन्ट भएको हुनाले सो त्यही भएर हामीले के पढ्न गइरहेको छौँ, कुन एलिमेन्ट्सहरू, कुन मेटल्स र नन मेटल्सहरू कतिको रिएक्टिभ हुन्छ भन्ने कुरा चाहिँ टपिक चाहिँ आज हामीले एक्सप्लेनेसन गर्छौँ। So it depends upon the radius. Reactivity के हो त, कुन चाहिँ एलिमेन्ट्स अथवा नन मेटल्स अथवा metals how much react, how much fast they react, त्यो डिपेन्ड केमा गर्छ त? एटमिक साइज र एटमिक रेडियसमा डिपेन्ड गर्दो रहेछ। केमा, what are the factor on which it depends? It depends upon the atomic size अथवा एटमिक रेडियसमा जहिले पनि डिपेन्ड हुन्छ है। सो त्यसो भए एटमिक साइज र एटमिक रेडियस भनेको के हो? जस्तै यो बिचको हामीले भने हुन्छ यो न्युक्लियस भयो, जसमा प्रोटोन, न्युट्रोन र प्रोटोन हुन्छ। यहाँदेखि कतिको रेडियस बन्दैछ, that is the atomic radius. यो के हुन्छ त, यो अलि सानो भयो, योभन्दा अलि यहाँसम्म गयो भने ठुलो भयो। सो अर्को सेल मैले थपेँ भने के हो त, झन् यसको रेडियस के भयो त, ठुलो भयो। जति एटमिक रेडियस हुँदै गयो त्यसमा के हुन्छ त, यो एटमिक रेडियस सानो र ठुलो जति हुन्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। सो मेटलको केसमा रेडियस एटमिक साइज अब बढ्यो भने के होला र नन मेटलको केसमा के होला चाहिँ हामीले डिटेल एक्सप्लेनेसन गर्छौँ, don't worry. So then after the पिरियडको कुरा गरौँ। पिरियड भनेको हरिजन्टल हुन्छ। यहाँबाट लेफ्टदेखि राइटमा जाँदाखेरि मोडर्न पिरियडिक टेबलको केसमा जब लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ त, it causes the proton increase हुन्छ। जस्तै म्याग्नेसियम, नियोन एन्ड सोडियमको केस हेरौँ। सोडियम कतिमा छ? 11मा। म्याग्नेसियम कतिमा छ त? 12मा। सो म्याग्नेसियमको बाहिर सेलमा, सोडियमको बाहिर सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त? एउटा। तर म्याग्नेसियमको बाहिर सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ ल भन्न त मलाई? बाहिर सेलमा दुईटा इलेक्ट्रोन हुन्छ। सो के बुझ्नु भन्दाखेरि जब इलेक्ट्रोन यानि नेगेटिभ चार्ज पार्टिकल इन्क्रिज हुन्छ, इलेक्ट्रोनको सङ्ख्या जब इन्क्रिज हुन्छ, इलेक्ट्रोनको सङ्ख्या इन्क्रिज भयो भने यहाँ बिचमा पोजिटिभ चार्ज पार्टिकल पनि इन्क्रिज हुन्छ। सो यानि न्युक्लियसको चार्ज पनि के भयो त, न्युक्लियसको फोर्स पनि इन्क्रिज हुन्छ। अब चार्ज इन्क्रिज हुन बित्तिकै के हुन्छ त, प्रोटोनको चार्ज इन्क्रिज हुन बित्तिकै न्युक्लियस र इलेक्ट्रोन अब के गर्छ त, न्युक्लियसले अब हाई ग्रेड अफ फोर्सले इलेक्ट्रोनलाई तान्न खोज्छ, यो भ्यालेन्स बाहिर सेलमा भएको इलेक्ट्रोनलाई तान्न खोज्छ। त्यो तान्ने क्रममा के हुन्छ, यसको चार्ज बढी भएको हुनाले यसले तान्दाखेरि के हुन्छ त, it gets shrink हुन जान्छ। And that's why the atomic size of magnesium is smaller than the atomic size of the sodium. Sodium भन्दा के हुन्छ त, तर सोडियमको केसमा यो बाहिरमा एउटा इलेक्ट्रोन मात्रै हुन्छ। एउटा इलेक्ट्रोन भयो भने के हुन्छ त, एउटा इलेक्ट्रोन छ भने यहाँ प्रोटोनको चार्ज पनि के हुन्छ त, एउटा हुन्छ, कम हुन्छ। सो यसले तान्दाखेरि यो जति तान्न सक्दैन, द्याट्स यसको साइज जस्ताको उस्तै हुन्छ। यहाँ हेर्नुहोस्, दुइटैमा सेलको सङ्ख्या के हुन्छ त, चार चारवटै सेल सङ्ख्या हुन्छ, तर सोडियममा एउटा इलेक्ट्रोन हुन्छ, but in case of magnesium दुईटा इलेक्ट्रोन भएको हुनाले प्रोटोन चार्ज इन्क्रिज हुन्छ र यो धेरै एकदम high grade of force of nucleus attract, न्युक्लियसले high grade of फोर्सले तान्दो रहेछ। The force of attraction between the nucleus and electrons becomes high and that's why when it attracts to the electrons, इलेक्ट्रोन्सलाई जब तान्छ, when it try to pull the electrons, the atomic size decreases. Atomic size के हुँदो रहेछ त, डिक्रिज हुन जान्छ। सो यो के को केसमा भयो त, पिरियडको केसमा भयो, बुझ्नुभयो? सो न्युक्लियसले के गर्छ त, इलेक्ट्रोनलाई पुल गर्छ अनि साइज के हुन्छ, फाइनली डिक्रिज हुँदै जान्छ जब इलेक्ट्रोनको सङ्ख्या बढ्यो भने। That's why the size of magnesium is smaller than the size of the sodium. सोडियमको size भन्दा के हो त, यो चाहिँ स्मलर हो। यति कुरा चाहिँ मेटिदिउँ, किन मेटौँ भने डिस्ट्र्याक्सन नहोस् भनेर है हो। त्यस्तै गरी एलुमिनियमको केसमा हेर्ने भने अब हेरौँ एलुमिनियम र म्याग्नेसियम। एलुमिनियममा कतिवटा हुन्छ त, बाहिर सेलमा कतिवटा हुन्छ रे एलुमिनियमको केसमा? बाहिरमा तिनवटा हुन्छ।
र म्याग्नेसियमको कतिवटा हुन्छ त? दुईटा। सो अब यहाँ प्रोटोन चार्ज पनि तिनवटा भयो कि नै? थ्री प्रोटोन चार्ज भयो, तिनवटा पोजिटिभ चार्ज हुनु पऱ्यो कि नै? बढ्यो भने यसले के गर्छ त? यो इलेक्ट्रोन्सलाई एकदम हाई ग्रेड अफ फोर्सले तान्दो रहेछ। That's why the size of aluminium is smaller than the magnesium. म्याग्नेसियममा जे भए पनि म्याग्नेसियममा दुईवटा इलेक्ट्रोन छ भने अलिक कम तान, तर यहाँ चार्ज बढ्यो भने के हुन्छ त? न्युक्लियसको फोर्स अफ एट्र्याक्सन पनि बढ्छ and that's why the size of aluminium के हुन्छ त? श्रिङ्क हुँदो रहेछ। जब पुल गर्छ न्युक्लियसले, जब यहाँ बाहिर भएको इलेक्ट्रोनहरूलाई पुल गर्ने क्रममा के हुन्छ? The atomic size of the aluminium decreases in comparison of the magnesium. Magnesium भन्दा के हुन्छ? एल्युमिनियमको डिक्रिज हुँदै जान्छ। बुझ्नुभयो? ल, यो चाहिँ क्लियर कन्सेप्ट हुनु पऱ्यो है। सो अब मेटलको केसमा हेरौँ, के हो त मेटल? मेटल भनेको यस्तो एलिमेन्ट हो which having the good conduct of electricity हामीले पढ्यो है। नन मेटल चाहिँ bad conduct of heat and electricity हुन्छ। त्यस्तै गरी मेटल भनेको के हो त? मेटलले जहिले पनि लस अफ के गर्छ त? मोडर्न पिरियडिक टेबलमा हेर्ने हो भने first group, second group and third group के भयो त? यो तिनवटा ग्रुप चाहिँ के भयो त? मेटल हुन्छ। सो फर्स्ट ग्रुप छ भने यसको भ्यालेन्सी 1, यानि बाहिर सेलमा एउटा इलेक्ट्रोन भएको हुनाले यसको भ्यालेन्सी 1 भयो। यसको यिनीहरू म्याग्नेसियम र क्याल्सियममा के हुन्छ? यिनीहरूको बाहिर सेलमा दुईटा इलेक्ट्रोन हुन्छ भने भ्यालेन्सी पनि के भयो त? 2 भयो। एल्युमिनियम र बोरोनमा के हुन्छ? भ्यालेन्सी यिनीहरूको के भयो त? 3 भयो। भ्यालेन्सी के भयो त? 3 भयो, because they all are metals and having 3 electrons in the, यिनीहरू ग्रुप थ्रीमा तिनवटा इलेक्ट्रोन हुन्छ, ग्रुप सेकेन्डमा दुईवटा इलेक्ट्रोन हुन्छ। That's why there valency भनेको के हो त? Loss or gain of electron हो त। यिनीहरू दुईवटा के हुन्छ त? केमिकल रिएक्सनमा लस गर्छ। That's why group सेकेन्डको 2 भयो। यसले एउटा इलेक्ट्रोन लस गर्छ during the chemical reaction. That's why their valency is 1 and valency 3 किन भयो त? Aluminium loss 3 electron during the chemical reaction, that's why. अब हेरौँ, जब टपबाट के हुन्छ? तल जान्छौ। कहाँ जान्छु रे? टपबाट बटम। टप भनेको के हो त? माथि। बटम भनेको के हो त? तल, फेदमा है। टपबाट जब बटममा जान्छु, फेदमा जाँदाखेरि के हुन्छ त? साइज अफ एटम इन्क्रिज हुँदै जान्छ। साइज अफ एटम भनेको के हो? मैले भने त्यो रेडियस इन्क्रिज हुँदै जान्छ। जस्तै हाइड्रोजनमा यो के भयो त? एउटा भयो इलेक्ट्रोन, हो कि नै? तर सोडियममा बनायो भने सोडियम के भयो त? 11 नम्बरमा पर्छ भने यो दुईटा, त्यसपछि आठवटा, अनि अर्कोमा फेरि तिनवटा, यसरी तिनवटा बनाउँछु कि नै? ल, सो यसरी हाइड्रोजन र सोडियमको केसमा हेर्ने हो भने यसको रेडियस ठुलो छ, तर यसको रेडियस अलि सानो छ, हो। Atomic size of the atom के हुन्छ त? Atomic size is increase. Atomic size of is increase when we go from top to bottom. Job atomic size increase हुन्छ भने, एटोमिक साइज इन्क्रिज हुँदैमा के हुन्छ त? अब हेरौँ है। सो एटोमिक साइज इन्क्रिज हुन बित्तिकै के हुन्छ त? नम्बर अफ सेल पनि इन्क्रिज हुँदै जान्छ। सेलको नम्बर बढ्ने गयो। यहाँ एउटा सेल के मात्रै सेल छ, तर यहाँ तिनवटा सेल छ एक्स्ट्रा, एलएमएनसम्म छ। सो जब सेल इन्क्रिज हुँदै जान्छ, यो बाहिर भएको भ्यालेन्स इलेक्ट्रोन के हुन्छ त? फादर, एकदम टाढा हुन्छ। It is far from the nucleus. यो भएको न्युक्लियसबाट के हुन्छ त? यो भ्यालेन्स इलेक्ट्रोन, बाहिरको इलेक्ट्रोन के हुन्छ त? टाढा जान्छ। जब अब मैले यो साथी यहाँ छ हो, यी साथीलाई मैले समाएर राखेको थिएँ, तर यी साथी यहाँ पुगे हो त। यसलाई समाउन अब डोरीले कुनै समाउनु पर्छ भने मैले के गर्नु पर्यो त? फोर्स के हुन्छ भन्दा हाम्रोमा के हुन्छ त? फोर्स एकदम धेरै लगाउनु पर्यो कि नै? टाढा भए पनि के हुन्छ त? जस्तै टाढा गए पनि के हुन्छ? यिनीहरूमा फोर्स एकदम के हुन्छ? मान्छेहरू बिर्सिँदै जान्छ, बिस्तारै बिस्तारै बिर्सिँदै गयो भने के हुन्छ त? उनीहरूको माया पनि कम हुँदै जान्छ। सो जब भ्यालेन्स इलेक्ट्रोन के हुन्छ एटमको केसमा, जब भ्यालेन्स सेलहरू थप्दै जान्छ र भ्यालेन्स इलेक्ट्रोन फादर हुँदै जान्छ भनेको टाढा, फार फ्रम the nucleus, न्युक्लियसबाट जब टाढा हुँदै जान्छ, के हुन्छ त? Force of attraction between the electron and the nucleus is के हुन्छ त? डिक्रिज हुन्छ, हो कि नै? मान्छे अमेरिका जापानतिर गयो भने के हुन्छ? साथीभाइहरू बिस्तारै बिस्तारै बिर्सिँदै जान्छ कि नै? उनीहरूको माया धेरै जसो केसमा माया कम हुँदै जान्छ कि नै? रियर केसमा मात्रै माया बढ्दै जान्छ है। सो त्यस्तै गरी के भयो त? यिनीहरूको force of attraction between the electron and nucleus के हुन्छ? डिक्रिज हुन्छ। जब इलेक्ट्रोन र यिनीहरूमा फोर्स कम भयो भने, जब मेरो र तिम्रो माया कम छ भने कसैले आएर बाहिरबाट ए वो यस्तो हो, एकचोटि ऊ रक्सी खान्छ भन्न बित्तिकै के हुन्छ त? तिमी लपत्ता भएर अर्कोतिर जान्छौ। के भइदिन्छ रे? लपत्ता भएर अर्कोतिर जान्छौ। सेम केसमा जब यो इलेक्ट्रोन र न्युक्लियसमा भएको के हुन्छ त? भ्यालेन्स इलेक्ट्रोनहरू जब यो टाढा गयो, टाढा गयो भने के हुन्छ त? यो भयो तपाईँको प्रोटोन र न्युट्रोन यसमा हुन्छ। यसको नाम के हो त? न्युक्लियस। न्युक्लियसभित्र यो हुन्छ। यो न्युक्लियसबाट जब यो टाढा भयो भने के हुन्छ त? फोर्स अफ एट्र्याक्सन के हुन्छ त? फोर्स डिक्रिज हुँदै जान्छ। फोर्स घट्यो भने के हुन्छ त? यिनीहरू अब टाढा गए जा, अब यिनीहरू ल ठिक छ, अब म जानुभयो भने के हुन्छ त? यिनीहरू इजिली के हुन्छ त? इलेक्ट्रोन लस गर्छ। That's why force के हुन्छ? डिक्रिज हुन्छ जान्छ एन्ड the atom loss. अब यिनीहरूले के हुन्छ त? ड्युरिङ the chemical reaction यो मेटलहरूले के गर्छ त? During chemical reaction electrons can easily, यिनीहरूले इजिली लस गर्न सक्छ। किनभने न्युक्लियस अब टाढा भयो भने त न्युक्लियससँग धेरै फोर्स हुनु पर्यो नि, समाएर च्याप्प समाएर राख्नु पर्यो। यो नजिक भइदियो भए के हुन्छ त? यो यसमा लाग्ने फोर्स एकदम ठुलो हुन्थ्यो, एकदम मजाले समाएर राख्न सक्थ्यो। तर एकदम धेरै टाढा भयो भने यहाँ टक्क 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 एकदम कम फोर्स हुन्छ, एनर्जी कम हुन्छ। कम फोर्स लगायो भने के हुन्छ? ए म जान बित्तिकै के हुन्छ? फ्याट्टै निस्किन सक्छ आफ्नो भ्यालेन्स सेलबाट। Electron can easily go away. उनीहरूले के हुन्छ? मजाले बाहिर जान सक्छ। Electron can easily loss and that's why के हुन्छ? जब टपबाट बटममा जाँदाखेरि जति बटममा हुँदै गए एटोमिक साइज बढ्यो र जब एटोमिक साइज बढ्यो भने के हुन्छ? Force of attraction between the electron and nucleus decrease and finally the chemical reactivity also increases. Chemical reactivity increase कुन बेला हुन्छ? जुन इलेक्ट्रोनले, जुन मेटल्सले छिटोभन्दा छिटो इलेक्ट्रोन लस गर्छ, त्यसको केमिकल रिएक्टिभिटी हाई भयो। जसले बिस्तारै गर्छ, उसको केमिकल रिएक्टिभिटी के भयो त? कम भयो। That's why सबभन्दा यसमा केमिकल रिएक्टिभिटी हाई कसको भयो त? पोट्यासियम। किनभने सोडियम भन्दा पोट्यासियमको के हुन्छ त? साइज अलि ठुलो छ, अलि धेरै ठुलो छ। चार पाँचवटा के हुन्छ त यिनीहरूमा? यो पहिला दुईटा, त्यसपछि आठवटा, त्यसपछि 8 प्लस 8 2 16, 16 प्लस 1 19। यसको के हुन्छ त? एटोमिक साइज एकदम हाई हुन्छ। सोडियमको एटोमिक साइज हाई भएको हुनाले force of attraction between the nucleus and electron decreases, एकदम हाइली डिक्रिज हुन्छ इन कम्पेरिजन सोडियम भन्दा पनि। जसको यो कि सोडियम भन्दा त एटोमिक साइज बढी भयो नि त, सेल धेरै भएको हुनाले, and that's why it can easily loss the electron. So that's the chemical reactivity of potassium is greater than the sodium. Sodium भन्दा के भयो त? केमिकल रिएक्टिभिटी लस गर्नलाई सजिलो। तर अब इन केस अफ मेटलको केसमा हेर्ने हो भने जस्ट यसको उल्टो हुन्छ। टप टु बटम गयो भने के हुन्छ? डिक्रिज हुँदै जान्छ। किन डिक्रिज? अब फोर्सै छैन अरे, अब अरू इलेक्ट्रोनलाई गेन गर्न सक्नु पऱ्यो किन? मेटलले के गर्छ त? गेन गर्छ। अब तान्नको लागि त फोर्स मसँग एनर्जी धेरै हुनु पर्यो नि। एनर्जी टाढा भएको इलेक्ट्रोनहरूलाई के हुन्छ त? जसको क्याल्सियमको के हुन्छ? साइज धेरै भएको, नन मेटलको साइज एकदम धेरै छ भने ब्रोमिनको, क्लोरिनको केसमा हेर्ने हो भने क्लोरिनको एटोमिक साइज धेरै भयो भने के हुन्छ त? यिनीहरूले त गेन गर्नु पर्यो नन मेटलले। नन मेटलले जब गेन गर्ने क्रममा के भइदिन्छ त? यिनीहरूको फोर्स अफ एट्र्याक्सनै कम छ। र force of attraction between the nucleus and electron कम छ भने अरूलाई तान्नै सक्दैन। That's why के हुन्छ त? यिनीहरूको रिएक्टिभिटी के हुन्छ? डिक्रिज हुँदै जान्छ। तर मेटलको केसमा सेकेन्ड ग्रुपको यिनीहरूको के बेरिलियममा हेरौँ, बेरिलियम भन्दा यो म्याग्नेसियम हाइली रिएक्टिभिटी भयो। म्याग्नेसियम भन्दा पनि हाइली रिएक्टिभिटी के भयो त? क्याल्सियम। किनभने यसको एटोमिक साइज ठुलो छ म्याग्नेसियम भन्दा है। बुझ्नुभयो कि नै? म्याग्नेसियममा कतिवटा सेल बनाउनु पर्छ? पाँच, चारवटा बनाउनु पर्छ है। 20 नम्बरमा पर्छ म्याग्नेसियम भनेको, सरी, क्याल्सियम 20 नम्बरमा पर्छ हो। 20वटा इलेक्ट्रोन बनाउनु पर्यो कि नै? म्याग्नेसियम 12 नम्बरमा पर्छ, जम्मा 12वटा इलेक्ट्रोन फिल हुनु हुन्छ। सो 20वटा इलेक्ट्रोन फिल गर्नको लागि एटोमिक साइज के हुन्छ त? भ्यालेन्स इलेक्ट्रोन थप्दै जान्छ। जब भ्यालेन्स इलेक्ट्रोन थप्दै गएको केसमा के भइदिन्छ त? उनीहरूको फोर्स अफ एट्र्याक्सन घट्छ and that's why it finally it gets easy to lose the electron. उनीहरूको लागि के भइदिन्छ त? इलेक्ट्रोन्सहरू लस गर्न सजिलो हुँदै जान्छ। किन हुँदै जान्छ त? किन हुँदै जान्छ भन्नुहोस्? किनभने एटोमिक साइज बढ्यो। एटोमिक साइज बढ्यो भने के हुन्छ त? Force of attraction between the electrons and nucleus के भयो त? डिक्रिज हुँदै जान्छ। सो रिएक्टिभिटी जब यो डिक्रिज भयो भने रिएक्टिभिटी के भयो त? इन्क्रिज हुन्छ। सो मेटलको केसमा टप टु बटम आयो भने के हुन्छ? रिएक्टिभिटी इन्क्रिज हुँदै जान्छ है केमिकल। ल बाबु, अब हेरौँ है। सो नन मेटलको केसमा, नन मेटल भनेको ग्रुप 5, 6 एन्ड 7 ग्रुपलाई हामीले नन मेटल भन्छौँ। सो ग्रुप 5मा के हुन्छ त? सोडियमको यिनीहरूको बाहिरको आउटरमोस्ट सेलमा पाँचवटा इलेक्ट्रोन हुन्छ। सो पाँचवटा इलेक्ट्रोनले अक्टेट गेन गर्नको लागि तिनवटा इलेक्ट्रोन अरूबाट के गर्नु पर्यो त? गेन गर्नु पर्यो। सो गेन अफ इलेक्ट्रोन भनेको यिनीहरूको भ्यालेन्सी कति भयो त? 3 भयो।
त्यस्तै गरी तिनवटा गेन गर्छ। यिनीहरूको आउटर मोस्ट सेलमा छवटा इलेक्ट्रोन हुन्छ। That's why they gain two electron to be octets and so that their valency is, यिनीहरूको भ्यालेन्सी कति भयो त? टू भयो। तर फ्लोरिनको केसमा र क्लोरिनको केसमा हेर्ने हो भने यिनीहरूको आउटर मोस्ट सेलमा सातवटा इलेक्ट्रोन हुन्छ र यसले एउटा मात्रै गेन गर्नु हुनुपर्ने हुन्छ अक्टेट बन्नको लागि, आठवटा इलेक्ट्रोन स्टेबल हुनको लागि। That's why their valency is 1. So यसले एउटा गेन गरे, यसले दुईटा गरे, यसले के गर्यो त? तिनवटा गेन गर्यो। अब हेरौँ, त्यसो भए अब सुन्दै जाउँ। जब टप टु बटम ग्रुपमा टप टु बटममा जाँदाखेरि यिनीहरूको के हुन्छ त? टप टु बटममा जाँदाखेरि एटोमिक साइज के हुनु पर्यो रे? एटोमिक साइज रेडियस बढ्यो भने एटोमिक साइज पनि के हुन्छ त? Atomic size is also increase. Atomic size increase भयो भने, जब एटोमिक साइज के हुन्छ त? इन्क्रिज हुँदै गयो भने के हुन्छ त? यो न्युक्लियस र इलेक्ट्रोन, भ्यालेन्स इलेक्ट्रोनको सेलमा लाग्ने force of attraction between electron and valence shell, यिनीहरूमा बाहिरमा भएको भ्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोनमा जुन लाग्ने फोर्स अफ एट्र्याक्सन हुन्छ, त्यो के भइदिन्छ अरे? डिक्रिज भयो। जब डिक्रिज भयो भने के हुन्छ त? फोर्सै कम छ भने अरूसँग इलेक्ट्रोन तान्दाखेरि त फोर्स धेरै हुनु पर्यो कि नै? सो अरूसँग इलेक्ट्रोन तान्दाखेरि एकदम गाह्रो हुन्छ। फोर्स कम धेरै भयो भने, मसँग एनर्जी धेरै छ भने पो म कुनै पनि जस्तो मोटो मान्छे भए पनि तान्न सक्छु। तर फोर्सै छैन भने, मैले खानै खाएको छैन, एनर्जी छैन भने तान्न सकिएला त? तान्न सक्दैन। त्यो चाहिँ गेनको कुरा आयो। अरू त फोर्स कम भयो भने के हुन्छ? अघि त लसको कुरा भयो, फोर्स कम भयो भने फाइदा हो, छिटै लस गर्न सकियो, समाएर कसैले राख्दैन है। सो तर अरू के गर्नु पर्यो? फोर्स अफ एट्र्याक्सन जब बढ्यो भने के हुन्छ? It's gets very difficult to gain electrons. के भइदिन्छ त? Very very weak to gain electron. Electron चाहिँ गेन गर्न, इलेक्ट्रोन तान्न एकदम गाह्रो भइदिन्छ, एकदम कमजोर भइदिन्छ। That's why यिनीहरूको के हुन्छ त? रिएक्टिभिटी जब टप टु बटममा जाँदाखेरि रिएक्टिभिटी मेटल नन मेटलको केसमा है, नन मेटलको केसमा रिएक्टिभिटी के भइदिँदो रहेछ त? डिक्रिज हुँदो रहेछ। तर मेटलको केसमा जस्ट उल्टो हुन्छ, किनभने लस गर्नलाई इजी भयो नि त। जब कम फोर्स छ भने, कसैले समाएर मलाई राखेकै छैन भने म छिट्टै त्यहाँबाट लपत्ता हुन सक्छु। तर यहाँ के हुन्छ भन्दाखेरि यहाँ जब एटोमिक साइज बढ्न बित्तिकै के भइदिन्छ त? उनीहरूको न्युक्लियस र भ्यालेन्स इलेक्ट्रोनको जुन के हुन्छ त? फोर्स अफ एट्र्याक्सन के हुन्छ? घट्दो रहेछ। So it can not is gain the electron easily. उनीहरूले के गर्छ त? इलेक्ट्रोन गेन इजिली गर्न सक्दैन। That's why their reactivity decreases. हो, इक्जाम्पलमा हेर्ने हो भने, इक्जाम्पल हेर्ने हो भने एउटा फ्लोरिन र क्लोरिनको एउटा इक्जाम्पल हेरौँ है। फ्लोरिन र क्लोरिनमा हेर्ने हो भने फोर्स अफ एट्र्याक्सन के हुन्छ? न्युक्लियस र भ्यालेन्स सेलमा के हुन्छ? कम भइदिन्छ हो। सो फ्लोरिन र क्लोरिनमा सबभन्दा ठुलो कुन हो रे? क्लोरिन। क्लोरिनको एटोमिक साइज के भयो त? धेरै भयो। The atomic size of the chlorine is greater than the fluorine. That's why the force of attraction between the nucleus and valence shell gets के भइदिन्छ त? Valence shell gets decrease. So that's it gets very difficult to gain the electrons in comparison. तर फ्लोरिनमा के हुन्छ? फ्लोरिनको एटोमिक साइज के हुन्छ त? सानै हुन्छ। Fluorine, hydrogen, helium, lithium, beryllium, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, chlorine, argon, potassium. Chlorine भनेको 17 नम्बरमा पर्यो है, 17 नम्बरमा, बुझ्नुभयो? फ्लोरिन भनेको 7 नम्बरमा पर्यो। द्याट्स यिनीहरूको के भइदिन्छ त? Fluorine, chlorine. ल है, ल फ्लोरिन चाहिँ कति नम्बरमा पर्यो त? 9 नम्बरमा। क्लोरिन के भयो त? 17 नम्बरमा पर्यो है। क्लोरिन केमा पर्यो त? 9 नम्बरमा। यसको के हुन्छ त? 2 7। यसको के भयो त? 2 8 अनि 7 हो, 17 नम्बरमा पर्यो। That's why के हुन्छ त? यसको एटोमिक साइज ठुलो हुन्छ। एटोमिक साइज ठुलो बनाउनु पर्यो 17वटा इलेक्ट्रोन फुलफिल गर्नको लागि। जब एटोमिक साइज ठुलो भयो भने के हुन्छ त? Force of attraction between the nucleus and electrons के भइदिन्छ त? एकदम विक भइदिन्छ। That's why it's very difficult to gain the electron. So that the reactivity of chlorine, क्लोरिनको reactivity is greater than the chlorine. Fluorine चाहिँ क्लोरिन भन्दा हाइली रिएक्टिभिटी हुन्छ। कहिलेकाहीँ टेबल बनाएर दिइरहेको हुन्छ इक्जाममा। तर यो चाहिँ ग्रुपको केसमा भयो। तर पिरियडको केसमा के भयो भन्दाखेरि जब हरिजन्टली यसरी जान्छौँ, यसरी जाँदाखेरि पिरियडिक टेबलमा हेर्दाखेरि लेफ्टबाट राइटमा जाँदाखेरि पहिला चाहिँ रिएक्टिभिटी इन्क्रिज हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै के भइदिन्छ त? रिएक्टिभ एलिमेन्टतिर गयो भने के हुन्छ त? यानि डिक्रिज, इन्क्रिज हुँदै जान्छ हो। पहिला घट्छ, त्यसपछि इन्क्रिज हुँदै जान्छ। यसै हेर्दा यिनीहरूको एटोमिक साइज बढ्दै बढ्दै गइरहेको छैन? जसको बढ्दै गयो, तर पछि गयो भने के हुन्छ त? उता रिएक्टिभ एलिमेन्ट्सहरू आउँछ। यिनीहरू पहिला चाहिँ डिक्रिज हुँदै गइरहेछ, डिक्रिज हुँदै जान्छ हो, एन्ड that's why finally के हुन्छ त? इन्क्रिज हुँदै जान्छ। सो के बुझ्नु भन्दाखेरि एटोमिक साइज जसको गेन गर्ने क्रममा एटोमिक साइज बढ्यो भने it's very difficult to gain the electron, किनभने फोर्स अफ एट्र्याक्सन कम हुन्छ। फोर्सै छैन भने के हुन्छ त? अरूसँग इलेक्ट्रोन माग्न एकदम कमजोर हुन्छ कि नै? अरूसँग लोन लिन जसको क्षमता छैन भने उसले अरूसँग लोन माग्न सक्छ त? फोर्सै छैन भने उसले अरूसँग लोन माग्न सक्छ त? सक्दैन। That's यिनीहरूको रिएक्टिभिटी के भइदिँदो रहेछ त? डिक्रिज हुँदै जान्छ जब टप टु बटममा जाँदाखेरि। तर मेटलको केसमा के हुन्छ? फोर्स अफ एट्र्याक्सन जति कम भए सजिलो भयो लस गर्नलाई, फोर्सै छैन भने छिटो छिटो लस गर्ने। सो छिटो छिटो लस गर्छ। That's why the chemical reactivity increases in case of the मेटलको केसमा। यति चाहिँ कुरा थाहा पाऊँ। अब अर्को हेरौँ है। सो अब इलिमेन्ट्सहरूको रिप्रेजेन्टेटिभ्स इलिमेन्ट्स र ट्रान्जिसनल एलिमेन्ट्स बुक्समा दिएको छ। सो जानिहालौँ, एउटा कहिलेकाहीँ डिफ्रेन्स मात्रै सोधेछ। सो रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेको जति पनि ग्रुप सब ग्रुप ए को हामीले इलिमेन्ट पढ्छौँ नि, जस्तै group A, group first A, group second A, group third A, त्यो सबैले के भन्छौँ त? रिप्रेजेन्टेटिभ्स एलिमेन्ट्स यानि मेन एलिमेन्ट्स भनेर भन्न सक्छौँ। इन the modern periodic टेबलमा जति पनि सब ग्रुप ए को एलिमेन्ट्सहरू पाउँछौँ, that is called as representative elements. And transitional elements भनेको elements of sub group B, जस सब ग्रुप बी को लाई हामीले के भन्छौँ त? ट्रान्जिसनल एलिमेन्ट। जस्तै यो मोडर्न पिरियडिक टेबल छ हो, यसरी बनाएको छ पक्कै, यसरी हो कि नै? सो यहाँदेखि यहाँको लागि हामीले के भन्छौँ त? ट्रान्जिसनल एलिमेन्ट भन्छौँ। फर्स्ट सेकेन्ड थर्ड ग्रुपलाई के भन्छौँ त? मेन एलिमेन्ट्स भनेर भन्न सक्छौँ, रिप्रेजेन्टेटिभ एलिमेन्ट्स। यसमा मेटल्स र नन मेटल हुन्छ, तर यसमा के हुन्छ? ट्रान्जिसनल एलिमेन्ट्सहरू प्राय हुन्छ, आइरन, गोल्ड, सिल्भर जस्ता एलिमेन्ट्सहरू पाइन्छ। यिनीहरूको भ्यालेन्सी एकदम फिक्स हुन्छ। जस्तै ग्रुप फर्स्टको भ्यालेन्सी के भयो त? ग्रुप फर्स्टको भ्यालेन्सी 1 भयो। ग्रुप सेकेन्ड ए को भ्यालेन्सी के भयो त? 2 भयो। तर यिनीहरूको भ्यालेन्सी भेरिएबल्स हुन्छ, चेन्जेबल हुन्छ। कहिलेकाहीँ 1 हुन पनि सक्छ, कहिलेकाहीँ 2 हुन सक्छ, कहिलेकाहीँ एउटै एउटै के हुन्छ त? एलिमेन्ट्सले different different valency according to the situation र केमिकल प्रोपर्टिज र त्यो केमिकल कन्डिसन अनुसार, प्रेसर र टेम्परेचर अनुसार उनीहरूको भ्यालेन्सी के हुन्छ त? डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ है। सो आइरनको कहिलेकाहीँ भ्यालेन्सी 2 पनि हुन सक्छ, +3 पनि हुन सक्छ है, according to the condition. Then after it is यिनीहरूको साल्ट, यहाँबाट प्रोडक्सन भएको साल्टहरू के हुन्छ त? कलरलेस हुन्छ। तर यिनीहरूको यहाँबाट बनेको साल्टहरू के हुन्छ त? एकदम colourful salt are produce from the। यहाँ के हुन्छ त? नोबल ग्यास हुँदैन। नोबल ग्यास पुरै टोटली रूपमा यहाँ के हुन्छ त? नोबल ग्यास भनेको इनर्ट ग्यास, ग्रुप 8 ग्रुप हो हैन। ग्रुप 8 लाई हामीले के भन्छौँ त? नोबल ग्यास भन्न सक्छौँ, which is inert because they do not take part in chemical reaction. तर यहाँ के हुन्छ त? नोबल ग्यास एक्सक्लुड हुन्छ, यानि यसमा एब्सेन्ट हुन्छ। तर यहाँ के हुन्छ त? नोबल ग्यास प्रेजेन्ट हुन्छ है। यिनीहरूमा के हुन्छ त? ट्रान्जिसनल एलिमेन्टमा प्रेजेन्ट हुन्छ। यति चाहिँ डिफ्रेन्स कम्तीमा ट्रान्जिसन भेरिएबल डिफ्रेन्स, कलरफुल हुन्छ ट्रान्जिसन। अर्को के हुन्छ? ट्रान्जिसनल एलिमेन्टहरू भयो आइरन, गोल्ड, सिल्भर जस्ता सब ग्रुपलाई ट्रान्जिसनल एलिमेन्ट पर्छ। यसको जस्ट अपोजिट पढिदिने के बुझ्यो कि नै? एउटा डिफ्रेन्ट एउटा साइडको लर्न गर्नुहोस् अनि अर्को अपोजिट साइड। यो चाहिँ कहिलेकाहीँ हामीलाई थाहा पाउनु पऱ्यो कि इन्फर्मेसन should must be बुकमा इन्क्लुड गरेको छ भने। अब हेरौँ डिफ्रेन्ट डिफ्रेन्ट मेटल्स र नन मेटल्सहरू है। सो त्यस्तै गरी केही टर्म्सहरू छ, सबैले थाहा पाउनु है। सो मेटल्स भनेको यस्तो elements which can conduct, which are the good of which are the which conduct heat and electricity easily है। जसमा के हुन्छ त? Heat and electricity can easily conduct गर्न सक्छ। For example group first A, second A and third A को एलिमेन्ट्सलाई हामीले मेटल भन्न सक्छौँ। अल्काली मेटल भनेको फर्स्ट ए ग्रुपलाई हामीले अर्को नाम के दिन सक्छौँ त? Alkali metal, because they react with water to give the यहाँ चाहिएन हाइड्रोक्साइड यसले दिन्छ वाटरसँग रिएक्सन गरेर। फर इक्जाम्पल ग्रुप फर्स्टमा के हुन्छ त? हलिना है, हलिना सोडियमसँग जब वाटर रिएक्ट गर्यो भने के हुन्छ त? It will give sodium Na H plus OH minus ion दिँदो रहेछ है। Sodium hydride and OH minus ion के गर्छ त? यिनीहरू दिँदो रहेछ, NaOH plus H minus ion, because they gives है। So because they react with water to give the base, sorry base, NaOH plus H plus ion दिँदो रहेछ, हाइड्रोक्साइड आयन्स दिन्छ र यिनीहरूले के बनाउँदो रहेछ त? अल्काली यानि बेस बनाउँदो रहेछ। त्यस्तै गरी अल्कलाइन अर्थ मेटल भनेको सेकेन्ड ग्रुपलाई हामीले के भन्न सक्छौँ त? अल्कालाइन अर्थ मेटल भनेर सक्न, यानि अर्को नाम दिएको छ। वाइ भनेर क्वेसन सोधिरहेको छ। ग्रुप सेकेन्डलाई टेबल बनाएर दिएको हुन्छ अनि किन सोधिन्छ? ग्रुप सेकेन्डमा के हुन्छ त? यानि बेरिलियम, म्याग्नेसियम, क्याल्सियम जस्तो भयो कि नै। They found in earth crust, यो चाहिँ ठ्याक्कै अर्थको क्रस्टमा पाइने भएको हुनाले र react with water to give the OH minus, वाटरसँग react गरेर के दिन्छ त? OH माइनस आयन दिन्छ। हाइड्रोक्साइड यसले पनि बनाउँछ। That's why they are also known as the They are found in earth crust and give react with water to give the hydroxide ion. That's why they are known alkaline earth metal. For example, magnesium plus water react गर्यो भने के हुन्छ त? यिनीहरूले म्याग्नेसियम हाइड्रोक्साइड दिँदो रहेछ कि नै? Magnesium hydroxide plus H plus ion दिँदो रहेछ है। म्याग्नेसियम यिनीहरूले हाइड्रोक्साइड दिन्छ कि म्याग्नेसियम हाइड्रोक्साइड आयो कि नै? So that's they are known as the alkaline earth metal. एउटा अर्थको क्रस्टमा पनि भयो र वाटरसँग रिएक्ट भएर हाइड्रोक्साइड पनि बनाइनु भएको हुनाले है। यी सब बेसहरू, यो पनि बेस, यो पनि बेस हो है। नन मेटल भनेको हैन, ग्रुप 5, 6 र 7 लाई हामीले नन मेटल भन्न सक्छौँ because they gain the electron and they do not conduct heat and electricity easily. Halogen भनेको यस्तो ग्रुप, 7A ग्रुपलाई हामीले के भन्छौँ त? हलोजन ग्रुप भन्छौँ because they are present in the sea water in the form of salt. यिनीहरू के हुन्छ त? प्रायः सी वाटरमा प्रेजेन्ट हुन्छ। 7A ग्रुपको के के भयो त? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। यिनीहरू के हुन्छ त? सी वाटरमा प्रेजेन्ट हुन्छ। That's why they are known as halogen group. Halogen group भनेर पनि चिनिन्छ है। वाइ भनेर सोध्यो भने they are present in the sea water in the form of salt भनेर तपाईँले रिजन दिन सक्नुहुन्छ। सब क्वेसनहरू सोधेको छ, that's why I am explaining here. Metalloid भनेको is the property of both metal and non metals. For example, boron, silicon, germanium and strontium भनेर यो चाहिँ के भयो त? These all are the metalloids. Transition element भनेको भइ नै हाल्यो, यो डी ब्लकको एलिमेन्टहरू भयो। मोडर्न पिरियडिक टेबलको यहाँदेखि यहाँसम्मको एलिमेन्टलाई ट्रान्जिसन एलिमेन्ट भन्न सक्छौँ। फर इक्जाम्पल आइरन भयो, कोपर भयो, निकल भयो एन्ड सिल्भर भयो है। यति भनेको के भयो त? सिल्भर। यसरी हामीले पढ्न सक्छौँ। यी टर्म्सहरू भयो चाहिँ सबैले सम्झिनु होला। सो अब पढौँ इलेक्ट्रोनिक कन्फिगुरेसन। इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको के हो त? Distribution of electron in different shell and subshell है। सो हामीलाई यो थाहा छ, यो के भयो त? न्युक्लियस। न्युक्लियसभित्र के हुन्छ? प्रोटोन र न्युट्रोन हुन्छ। Then after बाहिरको यो के भयो त? यी के भयो त? सेलहरू भए। के भयो रे? सेलहरू भए। अलि इङ्क कम भएको हुनाले क्लियर नदेख्न सक्ला, अब क्लियर देख्यो है। सो अब हेरौँ, यी के भयो त? न्युक्लियस। न्युक्लियसको बाहिरहरू के भयो त? यी सेलहरू भए सबै। यी के भयो त? सेलहरू भए। सो न्युक्लियसभित्र, यो न्युक्लियसभित्र के हुन्छ त? न्युट्रोन हुन्छ, अर्को पोजिटिभ चार्ज पार्टिकल यानि प्रोटोन हुन्छ है, neutron plus proton. Then after यी बाहिरहरू के हुन्छ त? इलेक्ट्रोन। यो फर्स्टको नाम के हो त? This is one is the K shell. यसको के हो रे त? के सेल। Then after second वालालाई हामीले के भन्छौँ त? एल सेल। थर्ड वालालाई एम सेल, केएलएम। अर्को भयो भने फेरि एन सेल है। सो अर्को बनाउनु भयो भने एन सेल। सो यसको लागि हामीले it can be written in the form of number as a second, first, second, third, अर्को एन भयो भने के भयो त? फोर्थ भयो। एन पनि बनाइदिउँ। Then after it will be है। ल, तपाईँहरूले अलि राम्रो बनाउनु होला। यसलाई के भन्न सक्छौँ त? एन सेल। यो फोर भयो, बुझ्नुभयो? सो त्यस्तै गरी केएलएमएन सेल भयो। सो 2n स्क्वायरले के दिन्छ भन्दाखेरि it gives the maximum number of electron. So maximum number of यसले के दिँदो रहेछ त? इलेक्ट्रोन। सेलको लागि म्याक्सिमम नम्बर अफ, एउटा सेलले कति म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन चाहिँ यिनीहरूले होल्ड गर्न सक्छ, which is given by the 2n square shell है। जस्तै केमा कतिवटा इलेक्ट्रोन हुन्छ त? के भनेको वान हो भने वानको स्क्वायर भनेको दुईटा इलेक्ट्रोन, यानि फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन हाल्न पाइयो। अब के को लागि यो भयो। त्यसो भए एलको लागि टू इन्टु टूको स्क्वायर गऱ्यो भने के हुन्छ त? टू टू जा फोर, यानि आठवटा इलेक्ट्रोन। यसमा दुईटा इलेक्ट्रोन, यसमा आठवटा इलेक्ट्रोन हाल्ने भयो है। एलमा आठवटा इलेक्ट्रोन चाहिँ फुलफिल गर्नुपर्छ। 2, 4, 6, 7, 8। त्यसो भए यल पछि यम, यममा कतिवटा हुन्छ त? टू इन्टु थ्रीको स्क्वायर गऱ्यो भने थ्री स्क्वायर नाइन, नाइन टू जा कति भयो त? 18वटा इलेक्ट्रोन। यसरी टु एन स्क्वायरले सेलको नम्बरको अफ इलेक्ट्रोन त दियो, तर दिने बेलामा त हामीले यो बाहिरको सेलमा पनि आठवटा नै इलेक्ट्रोन हाल्दो रहेछ। किन हाल्यो त? यसले गर्दा के हुन्छ त? सबै इलेक्ट्रोन चाहिँ फुलफिल हुन सकेन, आठवटा इलेक्ट्रोन नै मात्रै हालेछ। सो त्यस्तै गरिले अब आठवटा 18वटा इलेक्ट्रोन हाल्नै नसक्ने भएको हुनाले यिनीहरूले के गर्यो त? सबसेलको के ल्यायो त? कन्सेप्ट ल्यायो। के को कन्सेप्ट रे? सबसेल। सबसेल भनेको सेलको अर्को भागलाई हामीले सानो सानो सेललाई के भन्छौँ त? सबसेल भन्छौँ। सो सेल भनेको के हो त? Outermost, the circular path through which electron revolves, that is called, यसको नाम के हो रे? सेल। यिनीहरू सेल सर्कुलर पाथलाई हामीले के भन्छौँ त? सेल। जसबाट के हुन्छ त?
सेल भन्छौँ, through which electron revolves around the nucleus। यो न्युक्लियसको वरिपरि के हुन्छ त? एउटा सर्कुलर पाथमा मुभ गरेकोलाई हामीले के भन्छौँ त? सेल। सो यसरी केलाई नै सबसेल बनायो। अब के गर्यो त? यिनीहरूमा हरेकमा सानो सानो भाग हुनुपर्छ है। 2n square रुलले फलो गरेन। That's why सबसेलको कन्सेप्ट के ल्यायो त? उनीहरूले ल्याइदियो। अब सबसेलमा के गर्छ त? सबसेलमा इलेक्ट्रोनहरू फुलफिल गर्नको लागि अब यममा त 18वटा इलेक्ट्रोन, तर हामीले के भने त आठवटा इलेक्ट्रोन सबैमा फुलफिल गर्दै आएको छ नि। अब सबसेल हेरौँ है, सबसेलको बारेमा अब पढौँ। पहिला यो मेटौँ, नोट गरेर मेट्नु होला। अब पहिला कुरा बुझाउनु है। 2n square एक्लैले cannot explain the electronic configuration of all the element। सबै इलिमेन्ट्सहरूको लागि, ठुला ठुला इलिमेन्ट्सहरूको लागि के गर्यो त? उसले एक्सप्लेन गर्न सकेन, यानि फुलफिल गर्न सकेन। That's why the concept of subshell was introduced। Subshell कतिवटा हुन्छ त? एसपिडिएफ भनेको चारवटा सबसेल वाज इन्ट्रोड्युस। सबसेल भनेको it is nothing, just the sub division of electron shell। यसमा भएको अब हेर्नुहोस्, यो इलेक्ट्रोन सेललाई केएलएम, यो के भयो त? के, यो यल, यिनीहरूबाट के हुन्छ? के को नै सबसेल निकालिदियो, एलको पनि सानो सानो सबसेल निकालिदियो त्यो fulfill the electron। Subshell made of orbital हुन्छ। अर्बिटल भनेको region of the orbital is nothing, it is the region around the nucleus where the probability of finding electron is maximum। जहाँ के हुन्छ त? इलेक्ट्रोन फाइन्डिङ प्रोबाबिलिटी सम्भावना के हुन्छ त? म्याक्सिमम छ भने that is called as orbital। So अब हेरौँ है, पहिला सबसेललाई इजिली एक्सप्लेनेसन गरौँ। सबसेल हामीले कतिवटा पढ्यो त? एसपिडिएफ भनेको चारवटा पढ्यो, हो कि नै? सो पहिला सेलको सङ्ख्या के भयो त? सेल हेरौँ है। सेल फर्स्टमा के shell, then after L, M र एन सेल भयो, हो। यी के भयो त? सेल भए। Then after अब नेम अफ यिनीहरूको subshell, name of subshell। So केमा कतिवटा सबसेल इन्ट्रोड्युस गर्यो त? के को लागि एउटा सबसेल मात्रै इन्ट्रोड्युस गर्यो, यानि 2n स्क्वायरले दुईटा, यसमा दुईटा इलेक्ट्रोन चाहिँ केमा एउटा सबसेल बनाए। त्यसपछि यलको लागि दुईटा सबसेल निकाले, यस र पी सबसेल। त्यसपछि यमको लागि यस र पी र डी तिनवटा सबसेल निकाले र यसको एफको लागि एसपी, एसपी, डी र एफ, यानि चारवटै सबसेल युज गर्न पाइयो भनेर हामीले यसरी देखायो है, 2n square रुलको सबै इलेक्ट्रोनहरू फुलफिल गर्नको लागि। त्यसो भए सबसेलको म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति गेन गर्न सक्छ? यिनीहरूले कतिवटा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन चाहिँ होल्ड गर्न सक्छ? सो यस सबसेलमा हामीले जहिले पनि दुईटा इलेक्ट्रोन हाल्न सक्नुपर्छ यस सबसेलमा। त्यसपछि यस र पीमा, यो पीमा, पी यसमा दुईटा इलेक्ट्रोन गयो, पीमा कतिवटा भयो त? आठवटा इलेक्ट्रोन हामीले हाल्न सकियो, सरी, छवटा इलेक्ट्रोन हाल्न सकियो। अनि एसपिडीमा यिनीहरूमा 10वटा इलेक्ट्रोन हाल्न सकियो। Then after F भन्ने सबसेल छ भने एफ सबसेलले कतिवटा इलेक्ट्रोन लिन्छ त? 14वटा इलेक्ट्रोन चाहिँ यिनीहरूले फुलफिल गर्न सकियो है। सो यति चाहिँ नम्बर अफ इलेक्ट्रोन हो। जस्तै यसमा दुईटा, त्यसपछि चार जोड्दै जाने के, 2 प्लस 4 कति भयो त? 6। डीमा एसपिडिएफ पढ्यो कि नै? एसपिडिएफ, एसपिडिएफ भनेर एकचोटि पढ्नु होला। त्यसपछि 6मा 4 जोड्यो 10, 10मा फेरि 4 जोड्यो भने 14। चारको डिफरेन्सले के हुन्छ त? हरेक सबसेलहरूमा चारको नम्बरले बढ्दै जान्छ। यसमा दुईटा हो, केमा कतिवटा सबसेल हुन्छ त? एउटा। त्यसपछि एलमा दुईटा, त्यसपछि यममा तिनवटा, डी एनमा चारवटा। यो फर्स्ट नम्बरमा भयो कि नै? सेकेन्डवालामा, थर्डमा, फोर्थमा, यसरी पढ्नु होला, बुझ्नुभयो? सो यो चाहिँ सेलको सङ्ख्या हो। नम्बर अफ सबसेल यसमा कति भयो त? फर्स्टमा फर्स्ट, सेकेन्डमा छ भने दुईटा, थर्डमा छ भने तिनवटा, फोर्थमा छ भने चारवटा भनेर यसरी चाहिँ सम्झिनु होला। एसपिडिएफमा कतिवटा चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ अरे? यसमा दुईटा, त्यसपछि 2 प्लस 4 6, 6 प्लस 4 10, त्यसपछि 6, 10 प्लस 4 14। यो चाहिँ सिम्पल चाहिँ लर्न गर्नुपर्छ। अब इक्जाममा सोधिरहेको हुन्छ सबसेल चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गरेर। अब कसरी पत्ता लगाउने त? अब हेरौँ जाम चाहिँ कन्फिगरेसन पढौँ है।